पनि शङ्ख बोक्नुहुन्छ क्या, जति ढिलो आयो त्यति प्याक हुन्छ क्या। यो चाहिँ उमा महेश्वर भगवान है। टिमुर अचार खानलाई दाजुलाई विशेष धन्यवाद है। डाँडाको बाटो हिँडेको साथीहरू नारायणथान मन्दिरको नजिक नजिक आइपुगेको छौँ। अस्ति हामी चाहिँ सरसफाइ गरेर गएको थियौँ साथीहरू यो मन्दिरमा होइन। खुट्टाहरू काम्दै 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 भोक लाएर पनि हैरान थियो हामीलाई। सबैजनाको मनोकाङ्क्षा चाहिँ पुरा होस्। कता यता हो?
अगाडि आयो, अगाडि।
हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म आज फेरि तपाईँहरूसँग उपस्थित भइसकेको छु। आजको मेरो यस भ्लग चाहिँ यो पलाञ्चोक भगवतीको मन्दिरबाट स्टार्ट गर्दैछु। आज हामी यहाँ मन्दिर दर्शन गरिसकेपछि कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने बारेमा म तपाईँहरूलाई देखाइहाल्नेछु। अगाडिको दृश्यहरू चाहिँ हेर्दै जाउँ है त। ल साथीहरू, आज चाहिँ हामी पलाञ्चोकमा चाहिँ 1 2 3 4 5 5जना साथीहरू अगाडि यहाँ भगवान्लाई दर्शन गर्न आइरहेको छौँ। म त्यो दृश्यहरू पनि तपाईँलाई देखाउनेछु।
अलिक फरकै आउँछ क्या। राम्रो कस्तो हुन्छ, फोन क्यामेराबाट चाहिँ आफ्नो एक्सप्रेसन देखिन्छ।
टिमुर अचार खानलाई? ल ठिक छ। घाम पऱ्यो कि? अच्छा। ल साथीहरू, यो चाहिँ उमा महेश्वर भगवान है। ल साथीहरू, यो चाहिँ पलाञ्चोक भगवतीको मन्दिर वरिपरिको दृश्य रहेको छ। यहाँनिर चाहिँ यो खाजाघरहरू, बस्नको लागि वासस्थान भएको लजहरू र खाना होटलहरू सबै पाउँछ। यहाँ मिठाईहरू पनि पाउँदो रहेछ। यहाँनिर चाहिँ मिठाई पाउहरू चाहिँ पाउँछ। अब यो बाटोहरू भनेको यही नै हो।
नलाएको त कसरी उयो गर्ने? दुई भाग राखिदिन्छ, दुई भाग।
यो चाहिँ पलाञ्चोक भगवतीलाई दर्शन गर्न आउने भक्तजनहरू भनौँ न, भक्तजनहरूको यो चाहिँ लामबद्ध लाइन रहेको छ। म चाहिँ यहाँबाट अगाडि अगाडितर्फ बढ्दै जान्छु। यो चाहिँ चढाउनु ल्याएको है, अनि हान्न त हान्दैन नि, चढाउनु ल्याएको बोकाहरू हो। अनि हामी चाहिँ बायाँ पूर्वबाट दक्षिणतर्फको ढोकातर्फ जाँदैछौँ होइन। ल यो पुरै लाइन हो के, पुरै लाइन हो। आम्मा, जति चाँडो बिहान आयो नि त्यति खुल्ला हुन्छ, जति ढिलो आयो त्यति प्याक हुन्छ क्या यहाँ। ल हेर्नुहोस्, यो चाहिँ मेन ढोका भनौँ न, यताको यो मेन ढोकाबाट छिर्नुपर्छ कि। फोटो खिचेर होइन, फोटो फ्रेमहरू चाहिँ बनाउनु मिल्छ। ल यहाँ पनि भजन कीर्तन हुन्छ साथीहरू। ल हेर, यहाँनिर पूजा गरेर पूजा गर्दा भित्र पनि आरती हुन्छ, अनि यहाँ बाहिर पनि शङ्ख फुक्नुहुन्छ क्या। अबको दृश्य भनेको चाहिँ हामी यहाँबाट चाहिँ यो पूजा गर्नुको लागि ल्याएको सामानहरू हो। अब हामी यो चाहिँ मेन गेट भइहाल्यो, यहाँबाट चाहिँ हामी लाग्छौँ दाजु खै। साथीहरू, पहिला चाहिँ यो गेटबाट चाहिँ आउने चलन थियो, अब हामी चाहिँ यो गेटबाट चाहिँ तलतिर लाग्छौँ होइन। अब बाँकी तपाईँहरूलाई चाहिँ म दृश्य चाहिँ म कहाँ कहाँ जान्छु भन्ने त्यो स्थानको चाहिँ तपाईँहरूलाई म त्यो दृश्य देखाउँछु। अगाडितर्फ हेर्दै जाउँ है त साथीहरू। दाजुले हाम्रो लागि चाहिँ दुःख गरिदिनु भयो। मैले अस्ति तपाईँहरूलाई यो चाहिँ युट्युबमा देखाइसकेको छु साथीहरू, यो चाहिँ भिडियोमा चाहिँ मैले देखाइसकेको छु होइन। तर आज चाहिँ दाजुले टिप दिनुभयो, यहाँको लोकल बासिन्दा दाजुले।
अब हाम्रो यहाँ साथीहरू टक्क है अमला खाँदै, अनि त्यो टिपेर झोलाभित्र हालिहालौँ है।
हो म त अलि थोरै हुन्छ होला, खल्तीमा ठिक्क हुन्छ।
ल ल दाजुलाई विशेष धन्यवाद है, हाम्रो दाजुले टिप दिनुभयो, खुसी लाग्यो। ल जाउँ। ल हेर्नुहोस् यहाँको दृश्य, ऊ हर्क सर, हाम्रो चुन्कु सर, ऊ एकजना चाहिँ उहाँ पछाडि लास्टमा बसेर पुरै भ्लग बनाउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है। अस्तिको उसमा चाहिँ हामी योभन्दा माथिको डाँडामा गएर डाँडाको बाटो हिँडेको साथीहरू, आज चाहिँ यो बाटो हिँड्दैछौँ हामी। ल हेर्नुहोस् यहाँको दृश्यहरू, बाटो कति जोखिम छ यार। ल यहाँ अगाडि अगाडि साथीहरू र त्योभन्दा अगाडिपट्टि दाउरा बोकेर हिँड्नुभएको चेलीबेटीहरू हुनुहुन्छ। अब उहाँनिर चाहिँ गाउँमा आफ्नो घरमा दाउरा लिएर जाँदै हुनुहुन्छ होला। साथीहरू अहिले हामी चाहिँ नारायणथान मन्दिरको नजिक नजिक आइपुगेको छौँ। म दिनेश मगर अनि उहाँ चाहिँ पुरन घिसिङ, उहाँको पनि एउटा च्यानल छ पुरन घिसिङ, पिजी भ्लग पनि भनेर हामी सर्च गऱ्यो भने पनि भेट्न सक्छौँ। तपाईँहरूले उहाँलाई पनि साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु। अब हामी नारायणथान मन्दिरको दृश्य हेरौँ है त। ल अस्ति हामीले यहाँ मन्दिर सफा गरेर गएको, अस्ति हामी चाहिँ 3जना आएको थियौँ साथीहरू, अहिले चाहिँ हामी यहाँनिर चाहिँ 5जना आइरहेको छौँ। ओहो ल हेर, जय नारायण। कहिले पूजा गरेछन् यार। ल ल ल ल प्रवेश गरौँ, प्रवेश गरौँ,
गर्नु
नगर्ने, आउनु न आउनु। ल यो चाहिँ नारायणथानको मन्दिर।
यता हुनै मनै लाग्दैन।
अस्ति हामी चाहिँ सरसफाइ गरेर गएको थियौँ साथीहरू यो मन्दिरमा होइन। हामी 3जना साथीहरू आएर आज आइपुग्दाखेरि चाहिँ यस्तो अवस्थामा रहेछ कि ल पूजा गरिसक्नु भएको रहेछ होइन। ल हाम्रो चाहिँ यहाँ चुन्कु सर, उता चाहिँ पिजी ब्लक, हाम्रो यहाँ चाहिँ हर्क सर। पहिला दाहिना पारेर एक चक्कर मारौँ, एक चक्कर मारेर अनि दर्शन गरौँ भगवान्लाई। जय नारायण थान, जय भगवान्, रक्षा गरेर शक्ति दियो सबैलाई। ल मनको इच्छा पुरा होस्, मनोकामना पुरा होस् भन्दै सबै यहाँ सरहरू चाहिँ यो नारायण थान मन्दिरमा चाहिँ दर्शन गर्न आउनुभएको छ। अस्ति हामी चाहिँ 3जना आएको थियौँ साथीहरू यहाँनिर त्यो नारायण थान मन्दिरलाई दर्शन गर्नको लागि। पुरै खुट्टाहरू काम्दै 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 भोक लाएर पनि हैरान थियो हामीलाई। 3जना मात्रै आएको थियौँ। आज फेरि मैले साथीहरू प्लस 2जना गरेर, अब 2जना भन्दा पनि 3जना साथीहरू चाहिँ नयाँ साथीहरू चाहिँ आयौँ हामी यहाँ नारायण थान भगवान्लाई दर्शन गर्नको लागि, नारायण मन्दिरलाई दर्शन गर्नको लागि। यहाँको दृश्य देखिहाल्नुभयो होला होइन। तपाईँहरूलाई पनि यस भगवान्ले चाहिँ मनोकाङ्क्षा पुरा गरोस् भन्ने हामी कामना गर्छौँ। हामी यही स्थानबाट, यही नारायण थान मन्दिरबाट। हर्क सरको त पुरै अब के भन्नु र, जय होस्, मनोकाङ्क्षा पुरा होस्। स्वदेश विदेश जहाँ रहे पनि, जहाँ भए पनि सबैजनाको मनोकाङ्क्षा चाहिँ पुरा होस्। स्वस्थ चाहिँ यो स्वास्थ्य नै हुनु पर्यो। ल साथीहरू, अब यो मन्दिरबाट हामी चाहिँ निस्किसकेको छौँ। अब यहाँको पौराणिक कुराहरू, पौराणिक कथाहरू चाहिँ वास्तवमा हामीलाई पनि थाहा छैन यहाँको बारेमा होइन। हामी यो मन्दिरमा दर्शन गर्न आएको चाहिँ आज दोस्रो पटक हो। यहाँनिरको दृश्यहरू मैले तपाईँहरूलाई देखाइहालेँ। अनि यहाँनिर एउटा ठुलो बरको रुख रहेको छ होइन। अनि अब हामी चाहिँ 5जना साथीहरू चाहिँ लाग्छौँ यहाँबाट तलतर्फ।
जङ्गल खुट्टै काम हो।
यताबाट जाँदा छिर्नु चाहिँ कताबाट? ल यताबाट जाउँ हामी। ल यहाँ दिदीहरूलाई, दिदीबहिनीहरूलाई सोधेको, बाटो यताबाट सर्टकट गयो भने चाहिँ चाँडो पुगिन्छ भन्ने कुरो गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो बाटो तलतर्फ लागेको। अगाडिको लिडिङमा चाहिँ हाम्रो सर हुनुहुन्छ, चुन्कु सर। अहिले उहाँको एकछिन म तल गएपछि डान्स पनि देखाउँछु जङ्गलमा गएपछि। ल साथीहरू, यो दृश्य चाहिँ कस्तो छ तपाईँहरूलाई कतिको मनपर्छ होइन? हाम्रो नेपालको भौगोलिक बनोट र यो यहाँको वातावरणसँग हामी पनि घुलमिल हुनुपर्छ भन्ने उद्देश्य लिएर हामी चाहिँ यस्तो डाँडा पाखा पखेराहरू सबै घुमिदिन्छौँ क्या साथीहरू। मेन मेरो यो भ्लग भनेको चाहिँ कस्तो भन्दाखेरि वास्तवमा चाहिँ रियलमा भन्नुपर्दा चाहिँ स्वस्थ जीवन र स्वस्थ संसारको हाम्रो कामना हो होइन। तर त्यसको लागि त अनि डाँडा पाखामा घुमफिर गर्नु पर्यो होइन, त्यो हो। अनि त्यसपछि नेपालमा रहेको जति पनि यो स्थानहरू छन् त्यो जो चर्चित स्थानहरू मात्रै नभइकन अन्य गाउँठाउँहरूको पनि यसो चिनारी चाहिँ देश विदेशसम्म पुर्याइदिउँ भन्ने चाहिँ मेरो उद्देश्य रहेको छ साथीहरू। पछाडिको उसको चाहिँ ब्याट्री लो भन्दैछ है, ब्याट्री लो भयो है भन्दैछ। यताबाट जाउँ है सर्टकट। ल यो चाहिँ पानी ट्याङ्की हो साथीहरू, यहाँको यो चाहिँ पानी ट्याङ्की। तलको दृश्य हेरौँ न कस्तो खतरा छ। ल साथीहरू, नेपालको भौगोलिक बनोट हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस् यहाँको दृश्य, बफे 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 कस्तो दामी छ है।
त्यहाँ मन्दिर रहेछ त
आमा
एउटा सानो।
त्यहाँ गाडी,
हेलो,
ल आमामामा है।
मिठा पान ठुलो खाइदिनु
ल अब यहाँ यो तामाघाटको पान है, ल तामाघाटको पान खाइहाल्नु मलाई हो, तपाईँ सानो सानो हो।
तपाईँलाई।
अविनाश पान पसल एट, ल खत्रै हानिदिनु ल। कता यता हो?